गठबन्धनका, सत्तापक्षीय गठबन्धनका मित्रहरू असाध्यै हौसिनु भएको छ। दसैँ आए जसरी केटाकेटी आँगनमा नाचे जस्तो नाच्दै ठिक्क भएको छ। एक महिनासम्म आज पनि मैले बसेर सुने। धन्यवाद र बधाई के का लागि भन्दा एक महिना केही नगरेको हुनाले धन्यवाद र बधाई। खुब चल्यो, धन्यवाद र बधाई, बधाई धन्यवाद। केही नगरेको भन्दाखेरि पनि केही गरेको पनि छ, म अलिकति पछि आउँला। सुकुम्बासी आयोग जस्ता, भूमिहीन आयोग जस्ता बन्द गरेर तिनीहरूको घाँटी सेर्ने काम भएकै छ, त्यता पछि आउँला। यो सरकार परिवर्तनको विषयलाई सायद मैले अघि भने जस्तै असामान्य ढङ्गले यो परिवर्तन भएको हुनाले होला यसलाई ठुलो हार जितको विषय बनाइएको छ। यो सरकार स्मरण रहोस्, कुनै नीति कार्यक्रम लिएर जनतामा गएर जनताको अभिमतबाट होइन, स्वार्थहरूको गठजोडबाट र अनुचित अभ्यासहरूबाट दलहरूका भित्रका असन्तुष्टिहरू, व्यक्तिका महत्त्वाकांक्षाहरू, व्यक्तिका अहम, व्यक्तिका कुण्ठाहरू र ती महत्त्वाकांक्षाको परिपूर्ति नभएको सन्दर्भमा त्यसले सिर्जना गरेका विकृत क्रियाकलापहरू, त्यसबाट सरकार परिवर्तन हुने स्थिति बन्यो। त्यसमा पनि म अलिकति पछि जाउँला। म माथि निकै प्रहार गरेको देखियो, भइरहेको पनि छ, मलाई त्यसमा चिन्ता छैन। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा तोकेर र त्यस उद्देश्यलाई प्राप्त गर्न त्यस गन्तव्यतर्फको यात्रामा हिँडेको म नेपाललाई समृद्ध बनाउने, नेपाली जनतालाई सुखी बनाउने उद्देश्य बोकेर हिँडेको मान्छेलाई यस्ता सानातिना गाली गलौजहरूले खासै फरक पर्दैन। म आफ्नो उद्देश्यमा केन्द्रित छु। मेरा र मैले नेतृत्व गरेको पार्टीका नीति, कार्यक्रम, योजना र लक्ष्यहरू त्यसै अनुरूप तय गर्दै तदनुसारकै व्यवहार र प्रयास मेरो नेतृत्वको सरकारले गर्यो। मैले त्यो उद्देश्य प्राप्त गर्नका लागि, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा प्राप्त गर्नका लागि बहुतै उदार मनाका साथ, फराकिलो भावनाका साथ, लचिलापनका साथ चुनावी तालमेल कुनै अपवित्र ढङ्गले होइन, पार्टी एकीकरण अपवित्र ढङ्गले गरिएको होइन, राम्रो उद्देश्यका साथ गरिएको थियो। र त्यसै गरी प्रतिपक्षसँग पनि संवाद र सहमतिको सम्मानपूर्ण व्यवहार र अभ्यास गरिएको थियो। र त्यसका साथै सहकार्य गर्दै अगाडि बढ्ने नीति पनि लिएको थियो। सरकारको गन्तव्य स्पष्ट थियो, गन्तव्यमा पुग्ने बाटो स्पष्ट थियो र तिनको कार्यान्वयनमा दृढता र त्यो दृढताका साथै राज्य सञ्चालन गर्दा अपनाउनु पर्ने संयम र अनुशासनमा सरकारको नेतृत्व गरिरहेको म सधैँ सजग थिएँ र तदनुसार नै मैले व्यवहार गरेको थिएँ।
संविधान बमोजिम राज्य सञ्चालन हुनुपर्छ र कानुनी राजको अवधारणाको दृढ अवलम्बन हुनुपर्छ। पूर्वाग्रह, प्रतिशोध र संयमहीनता र पक्षधरता जस्ता शासकीय दुर्गुणबाट आफूलाई अलग राख्नुपर्छ भन्ने मान्यतामा म सधैँ स्पष्ट, दृढ रहेर तदनुसारको व्यवहार गरेँ। उपयुक्त ठाउँमा उपयुक्त व्यक्तिको नियुक्ति, पदस्थापन स्वच्छ र पारदर्शी प्रतिस्पर्धाबाट गर्ने र राज्य सञ्चालनका नसाबाट कृपावादको छायासम्म, नातावाद कृपावादको छायासम्म पर्न नदिने मेरा नीति रहे। मैले आफू मात्रै होइन, मसँग सहयात्रा गरिरहेका साथीहरूलाई पनि मैले ती नीतिहरूमा अडिग रहन र तिनलाई अवलम्बन गर्न जोड दिएँ। त्यसले कसैको लाभ र इच्छामा धक्का अवश्य पुर्यायो होला। केही व्यक्तिहरूका इच्छामा मेरा नीतिहरूले जो मैले गलत कुराहरूसँग सम्झौता गरिनँ त्यसले तुषारापात पनि भयो होला। अपेक्षा तत्काल पुरा भएनन् होला या पुरा हुने लक्षण पनि देखिएन होला। मेरा कामले हासिल हुँदै गएको लोकप्रियताले छाती जलाएर असाध्यै पीडा पनि भयो होला। त्यो आजकलका अभिव्यक्तिमा पनि देखिन्छ। म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने कुराले धेरै ठुलो असजिलो पनि पैदा भयो होला, कतिलाई धक्का पनि पर्यो होला। यस्तै कुराहरूले मेरा पार्टीभित्रै समस्या पैदा भएको दुनियाँलाई थाहा छ। मैले यसमा धेरै समय नलिउँ, के के भयो कसरी आयो त्यो थाहा भएकै कुरा हो। सभामुख महोदय, म एउटा कुरा दोहोऱ्याउन चाहन्छु। म यो देश र यस देशका जनताको सेवाको निम्ति जन्मिएको जस्तो ठान्छु। म प्रधानमन्त्री हुन जन्मिएको होइन, काम गर्दै जाँदा प्रधानमन्त्री पनि भएँ। प्रधानमन्त्री त म थिइनँ नि त, 64 वर्षको उमेरसम्म त प्रधानमन्त्री थिइनँ, भइयो। फेरि अर्कोपल्ट पनि जालझेल, षड्यन्त्र, टिकडम, गठबन्धनको संस्कृति त्यसले हटाएको थियो त्यति बेला। मैले त्यस बेला भनेको थिएँ, म झ्यालबाट होइन, जस्केलाबाट होइन, छिडीबाट होइन, भेन्टिलेटरतिरबाट होइन, के भेन्टिलेसनबाट होइन, म मूल ढोकाबाट, मूल बाटोबाट, मूल गेटबाट, मूल ढोकाबाट आउनेछु। फेरि पनि सुनिराख्नु भए हुन्छ। पहिले पनि मैले भनेको थिएँ, फेरि पनि सुनिराख्नु भएको भए हुन्छ। असाधारण जनमतका साथ फेरि पनि मूल बाटो, मूल गेट, मूल ढोकाबाट फेरि पनि प्रवेश गरिनेछु। मलाई राम्रो ग्रह दशाले प्रधानमन्त्री बनाएको होइन, मेरा काम हेरेर नेपाली जनताले मत दिएर प्रधानमन्त्री बनाएको, नेपाली जनताले। म विभिन्न पार्टीका नेताहरूका महत्त्वाकांक्षा, कुण्ठा, ईर्ष्या, जलन, अहंकार आदिको सम्मिश्रणबाट पनि प्रधानमन्त्री भएको होइन।
विभिन्न स्वार्थहरूको प्राप्तिका प्रयासहरूको सङ्ग्रह गठजोडबाट पनि प्रधानमन्त्री भएको होइन। त्यस्ता विभिन्न असफलताहरूको फ्रेक्सन, त्यस फ्रेक्सनबाट उछिटिएर मेरो भागमा प्रधानमन्त्री पनि आएको होइन।